एभ्रिवान, नमस्ते। आज म यहाँहरूको बीचमा रमदाना अथवा राजगिरेको लड्डु बनाएर देखाउन खोज्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आफ्नै बारीको रमदाना छ। यो चाहिँ कति साथीलाई थाहा हुन सक्छ, कतिलाई नहुन पनि सक्छ। यो चाहिँ फर्दाखेरि यसको बिरुवा ठडियाको जस्तै हुन्छ र जसरी ठडिया लट्टे फल्छ, साग मतलब हुन्छ हुन्छ लास्टमा फुटेर त्यसको बिउ हुन्छ नि, त्यस्तै यो पनि फुट्छ। ठडियाको सेम ठडियाको जस्तै हुन्छ यसको बिरुवा र हल्का सेतो हुन्छ र त्यहीँबाट फल्छ। अनि त्यसलाई सुकाएर झारेर त्यहाँबाट अनि मैले लिएको छु लड्डु बनाउनको लागि। मार्केटमा पनि सजिलैसँग पाइहाल्छ रमदाना राजगिरे भनेपछि। अब यहाँ चाहिँ मैले यसलाई भुटिरहेको छु। एकदमै राम्रोसँग एकदमै सानो आगोमा भुट्नुपर्ने हुन्छ, किनकि नडरोस् र एकदमै राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यसमा बलुवा यो पनि गोलो र बलुवा पनि गोलो गोलो थाहै हुँदैन, त्यही भएर राम्रोसँग चालेर र सफा गरेर केलाउनु पर्छ सबैभन्दा पहिला सुरुमा। र मैले चाहिँ यो प्रोसेस त छुटाउनै हुँदैन र राम्रोसँग केलाएर सफा गरेर लिएँ र यसलाई भुटिरहेको छु। यत्तिको भुटिसकेछ, हल्का हल्का फुटेछ। र त्यस पछाडि मैले यहाँ कराहीमा मिठा राखेँ, यानि कि सक्खर अनि पानी राखिदिएँ। धेरै त्यसलाई फुट्न दिएन, धेरै फुटेपछि त्यति मलाई मन पर्दैन। त्यही भएर यदि यहाँहरूलाई पुरै एकदम लावाको जस्तै फुट्यो भने, फुटेको मनपर्छ भने मजाले फुट्छ, त्यो थोरै थोरै हालेर भुटेर बनाउन सक्नुहुन्छ। अब चाहिँ यो पाकलाई मैले बनाउँदैछु र माथिबाट थोरै अदुवा लिएँ। अदुवा हालेर बनाउनुहुन्छ भने अहिले किनकि ठन्डा मौसम पनि छ र रुगा सर्दी खोकीले पनि जोगिने र यसै गरी स्वाद पनि टेस्ट बढाउँछ। र थोरै मैले सुकमेल लिएको छु कुटेर 2-3 दाना। र यहाँ चाहिँ अब पाक भएको छ कि छैन तयार लड्डु बनाउनको लागि चेक कसरी गर्ने हेर्नु, म देखाइरहेको छु। हेर्नु त कति मजाले औँलामा पुरै सुखिरहेको छ, तार जस्तो बन्यो र लास्टमा चिसो भइसकेपछि सुखिरहेको छ। यतिको भएपछि बुझ्नुपर्छ एकदमै राम्रोसँग यो पाक तयार छ लड्डु बनाउनको लागि। अब यसमा मैले हालिदिएँ यो रमदाना र अब रमदाना हालेर ग्यासलाई अफ गरेँ र राम्रोसँग चलाउनु पर्ने हुन्छ यसलाई, किनकि चारैतर्फ राम्रोसँग मिक्स भइहालोस्। र मैले मिक्स गरिसके पछाडि यसलाई अब के गर्नुपर्ने हुन्छ, हल्का मनतातोमा लड्डु बनाउनु पर्ने हुन्छ फटाफट, न त चिसो हुँदै गएपछि बन्दै बन्दैन। हातमा थोरै घिउ लगाएँ, यदि घिउ छैन भने पानी हाल्दा पनि हुन्छ। पानी दुइटै हातमा लगाएँ अनि मैले हतार हतार छिटो छिटो गोलो गोलो बनाइरहेको छु, किनकि चिसो भएपछि बन्न मान्दैन, आँट्दैन। त्यही भएर अब हेर्नु हल्का गोलो बनाएँ, त्यस पछाडि लाम्चो आकारमा बनाइरहेको छु। हल्का दुइटै हातले सेपतिर दबाइदिएँ, हल्का चेप्टो भए आफूलाई कस्तो मनपर्छ त्यस्तो यसलाई बनाउन सक्नुहुन्छ। एउटा चाहिँ म फेरि गोलो डल्लो बनाएर देखाउँछु, हेर्नु त कति राम्रो डल्ला गोलो, हातले हल्का दबाउँदै र थिच्दै सेप बनाउनु पर्ने हुन्छ। हेर्नु त यसै गरी मैले सबै डल्लालाई बनाएर तयार पारिसकेको छु र बटुकोमा हालेर देखाइरहेको छु यहाँहरूलाई। कस्तो लाग्यो त रमदानाको लड्डु यहाँहरूलाई? आशा छ कि मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। यस्तै गरी नयाँ नयाँ रेसिपीहरू हेर्न मन लागेछ भने कृपया कमेन्ट बक्स खाली नै छ, कमेन्टमा भन्नुहोला। हस् त आजको लागि यति नै हो। फेरि अर्को भिडियो भोलि लिएर आउने नै छु यहाँहरूको बिचमा नयाँ रेसिपी। तालेसम्म यो रमदानाको भिडियो हेरेर साथ दिनुहोला र आउँदै गरेको माघे सङ्क्रान्तिमा यहाँहरू पनि यसै गरी बनाएर आफ्नो साथी फ्यामिलीसँग इन्जोय गर्नुहोला। हस् त नमस्ते।